सार्वजनिक सेवा प्रसारण संस्थाबाट उत्पादन तथा प्रसारण हुने कार्यक्रममा राजनीतिक वा अन्य कुनै आधारमा आग्रह वा पूर्वाग्रह नराखी तटस्थता निष्पक्षता कायम गर्ने गराउने भनेर यसमा लेखेको छ। र मेरो यो समग्रमा मेरो पनि भनाइ के हो त भन्दा हामी जसरी अहिले यो यसमा छलफल गर्न खोज्दैछौँ, विधेयक एक ढङ्गले आयो र हामी विकसित देशहरूको उदाहरण पनि दिइराखेका छौँ र हामी हाम्रो कन्टेस्टमा छौँ र हामीले अहिलेसम्म पनि यो पिएसपीको प्र्याक्टिस गरे पनि छैनौँ। धेरै वर्ष भयो विधेयक समितिमा छ, त्यसकारण गर्दाखेरिमा राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको कन्टेस्ट पनि हो। त्यसो भएको हुनाले अहिले हामी एउटा उसमा के अरे यहाँ आइसकेपछि रेडियो नेपाल र टेलिभिजनलाई अहिले चाहिँ गरेर जाने, अब गोरखापत्र सबै गर्न खोज्दाखेरिमा अहिले विधेयकै फिर्ता लिन पर्ने स्थिति हुँदाखेरि त्यतातिर नपुगौँ कि भन्ने खालको छलफल हुँदा हुँदै पनि अब ठ्याक्कै सहमति भनेर भनेर छैनौँ, तर एक खालले हाम्रो एउटा मनस्थिति बन्दै गएको जस्तो मैले बुझ्छु। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले यो जुन सुरुवातको प्र्याक्टिस गर्दैछौँ त्यो गर्दाखेरिमा हामी अब धेरै अब एकदमै विकसित देशमा कहाँ कहाँ के के गरे भनेर मात्रै त्यसको फेरि देखासिकी गरेर मात्रै भन्दा हामीले हाम्रो कन्टेक्स्टमा पनि हेर्न पर्छ जस्तो मलाई लाग्छ एउटा। र अर्को थ्योरिटिकल रूपमा म पनि कहाँ भने यहाँ साथीहरूले कुरा त उठाउनु भयो होइन, तर अब सरकार कस्तो छ के छ समस्या, सरकारका सीमा समस्या छन् होइन, सरकार विगतदेखि अहिलेसम्म आउँदाखेरिमा कतिजना उत्तरदायी हुन सक्यो सकेन यो समीक्षाको विषय हुन सक्ला। तर हामीले थ्योरिटिकल रूपमा के सोच्ने हो? थ्योरिटिकल रूपमा त हामीलाई बलियो सरकार चाहिन्छ, सरकार एकदम जवाबदेही हुनुपर्छ, सरकारलाई एकदम जनताप्रति उत्तरदायी बनाउनुपर्छ, त्यो बन्नुपर्छ भन्ने कुरा होला नि थ्योरिटिकल रूपमा हामीले मान्ने कुरा त। त्यस कारणले गर्दाखेरिमा अब सरकार त हुन सक्दैन, फेरि राख्छ, अस्थिर हुन्छ, त्यसकारण अर्कोतिर जाउँ। सापेक्षिक रूपमा अब सभामुख राष्ट्रिय सभाको अध्यक्ष भनिसकेपछि त उता 5 वर्षको लागि हुन्छ अथवा उपसभामुख भनेपछि उता 5 वर्षको लागि हुन्छ, त्यसकारण त्यतातिर जाउँ भन्ने तर्क मैले मिल्या मान्दिनँ कि, किनभने यो त हाम्रो अहिलेको हाम्रो परिस्थितिले सिर्जना गरेको कुरा हो। थ्योरिटिकल रूपमै सरकार के अरे सरकार निष्पक्ष हुन सक्दैन, सरकार जनताप्रति उत्तरदायी हुन सक्दैन, सरकारले त्यो खालको विश्वसनीय काम गर्न सक्दैन भन्ने कुराको थ्योरिटिकल रूपमा त्यसलाई स्थापित गर्ने कुराले हामी कसैलाई पनि राम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यो कुरालाई अहिले त्यस्तो यदि सरकार सञ्चालन गर्ने मान्छेहरूबाट गल्ती कमजोरी भएको छ भने त त्यो त ढिलो चाँडो कानुनको दायरामा आइहाल्छ, त्यहाँ समस्यै भएन, उसले गर्ने बदमासी उसले गर्ने गल्ती त कहीँ केही रहँदैन नि त। त्यस कारण गर्दा हामी संविधानभन्दा माथि त कोही छैनौँ। त्यस कारणले गर्दाखेरिमा यहाँ तिनवटा जुन समिति छन्, तिनवटा समितिमा एउटा परिषद, अर्को सञ्चालक समिति, अर्को सिफारिस समिति होइन। एउटा परिषद छ, परिषदको काम कर्तव्य अधिकार हेर्दाखेरिमा यसले नीतिगत रूपमा सुझाव दिने, नीतिगत रूपमा त्यसलाई के अरे सहयोग गर्ने हो। हाम्रो यो जुन पिएसपी बन्छ त्यो बनिसक्यो भने रेडियो नेपाल र नेपाल टेलिभिजन गाभेर जुन संरचना बन्छ त्यो संरचना त्यसले सल्लाह सुझावदेखि लिएर नीतिगत रूपमा त्यसले सुझाव दिन्छ। त्यसपछि त्यहाँ अर्को सञ्चालक समिति छ, सञ्चालक समितिमा फेरि नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष हुने व्यवस्था छ, त्यो 4-5 जना कतिको यो सङ्ख्या छ यसमा फेरि। र अब सिफारिस समिति छ, सिफारिस समितिमा मन्त्रालयले पेश गरेको मूल विधेयकमा मन्त्रालयको सचिवको व्यवस्था छ र अहिले राष्ट्रिय सभाले पारित गरेको प्रतिवेदनमा फेरि योजना आयोगको सम्बन्धित मन्त्रालय हेर्ने, सम्बन्धित विषय हेर्ने राष्ट्रिय योजना आयोगको सदस्यको नेतृत्वमा सिफारिस समिति भनेर भनेको छ। मलाई यसमा के लाग्छ भने सिफारिस समितिको हकमा जस्तो संवैधानिक परिषद छ नि हाम्रो, हामीले मान्छेको रोस्टरबाट सिफारिस गर्ने हो भने राजनीतिक मान्छे बसे हुन्छ, नत्र भने सिफारिस समितिमा मलाई लाग्ने के भने विज्ञ ल्याएर राख्नुपर्छ, विज्ञ ल्याएर राख्नुपर्छ र हामीले मेरिटोक्रेसीमा जानुपर्छ होइन। सञ्चालक समिति जुन सिफारिस समितिले सञ्चालक समिति बनाउँछ, सञ्चालक समिति मेरिटोक्रेसीमा जानुपर्छ। अब त्यो मन्त्री, त्यो सभामुख होइन, त्यसपछि त्यो त्यस्तै खालको अब योजना आयोगको सदस्य त्यो मेरिटोक्रेसी हेरेर बस्छ कि बस्दैन, उसको सबै त्यो प्रेजेन्टेसन हेरेर उसलाई नम्बर दिएर त्यो बस्ने त्यो पद हो कि होइन। त्यस कारणले गर्दाखेरि मैले बरु सचिव अब नेपाल सरकारको केही न केही लिङ्केज त चाहियो होइन, लिङ्केज चाहिँदै चाहिँदैन भन्ने कुरा भएन, तर त्यसमा भन्दा बढी अलि हाम्रो बढी विज्ञहरू ल्याएर विज्ञहरूले छनौट गरेर मेरिटोक्रेसीको आधारमा त्यस्तो ठाउँमा त्यो खालको योग्य र सक्षम मान्छे पठाउने कुराले नै राम्रो गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले आउँदाखेरिमा त अब सरकारी मिडिया नै चाहिन्छ कि चाहिन्न भन्ने बहस पनि छ बाहिर त होइन। अब यो हामी लोकतन्त्रमा गणतन्त्रमा गइसक्यौँ, सरकारी मिडिया किन चाहियो भन्ने बहस पनि छ, तर हामी त्यहाँ पुगिसकेका छैनौँ, अझै हामीलाई चाहिन्छ भन्ने नै हामी भएको हुनाले त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने नै लाग्छ। त्यसकारण गर्दाखेरिमा अब मैले अस्ति पनि एउटा सन्दर्भ उक्काएको थिएँ, हामीसँग अरू पनि विधेयक आउँदैछन्, मिडिया काउन्सिल आउँदैछ, यही समितिमा आउँछ, संसदमा दर्ता भइसकेको छ राष्ट्रिय सभामा, अनि त्यसपछि त्यसै गरेर हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँछ, हाम्रो आम सञ्चार सम्बन्धी विधेयक पनि आउँछ। हामी अस्ति मिडिया काउन्सिलमा छलफल गर्दाखेरिमा पनि त्यो खालको छलफल भयो हाम्रो। त्यो छलफल भइसकेपछि एकदमै यो हाई लेभलको भयो, राष्ट्रिय सभाको यो अध्यक्षको भन्ने सुझाव गएको थियो कि त्यहाँ, अनि एकदमै हाई लेभल भयो, राष्ट्रिय सभाको अध्यक्ष राखेर जानु हुँदैन, यति त्यहाँ त्यो पदलाई यहाँ ल्याउने होइन भन्ने हिसाबले त्यहाँ हाम्रो क्याबिनेटमा त हामी सबै छौँ, सबै पार्टीकै छौँ नि त्यहाँ त।
अनि क्याबिनेटको विधेयक समितिमा हामी सबैको बिचमा छलफल गरेर हामीले फेरि त्यसलाई सुधार गरेर अहिले पठाएका छौँ। फेरि समितिमा आउँछ, यहाँ हामी छलफल गर्छौँ नै। त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई लाग्ने एउटा त हाम्रो यो कार्यपालिका र व्यवस्थापिकालाई एकै ठाउँमा घाल्ला मेल्ला मन्त्री उपाध्यक्ष बन्ने, सभामुख अध्यक्ष बन्ने, अन्त गर्दा गर्दै अब यो हाम्रो सम्बन्धित समितिको सभापति किन नहुने भन्ने प्रश्न पनि हुन सक्ने पनि भयो होइन। यो सबै कुराले गर्दाखेरि हामी मिसमास भएर हामी जाने स्थितिमा त्यसले त्यति राम्रो गर्दैन। त्यसकारण त्यो सम्मानित पदको जुन काम कर्तव्य अधिकारको कुरा छ त्यो त्यतिरै छोडौँ। र यहाँ पूर्व न्यायाधीशको कुरा पनि उठ्यो, अहिले हाम्रो संविधानले मिल्दैन जस्तो लाग्छ मलाई। उहाँहरूलाई जाँचबुझ र जाँचबुझ समितिहरूभन्दा बाहेक अन्त लगेर राख्न मिल्दैन, हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि त्यो हुँदैन। त्यसकारण गर्दा यसलाई हामीले सिफारिस समिति अलि स्ट्रङ बनाउने, राम्रो बनाउने, मेरिटोक्रेसीमा जाने खालको बनाउने, त्यसो गर्नुपर्छ जस्तो लाग्छ। र अरू बाँकी यो काउन्सिलमा ल्याएर सभामुख, काउन्सिलमा ल्याएर अध्यक्ष राख्ने कुराले चाहिँ साँच्चै उहाँहरूको मर्यादालाई पनि अलिक तल ल्याउँछ भन्ने एउटा कुरा। अर्को कुरा फेरि हाम्रो व्यवस्थापिकालाई नै यहाँ ल्याएर हामीले नराखौँ यति सानो उसमा भन्ने पनि लाग्छ। र अघि यहाँ मान्यज्यूले उठाउनु भयो, अरू पनि सङ्घ संस्था होलान्, जस्तो हाम्रा अरू पनि संस्था छन् स्वायत्त संस्थाहरू, हाम्रो के अरे हाम्रो नेपाल टेलिकम छ, त्यो त कम्पनी भयो, हाम्रो दूरसञ्चार प्राधिकरण छ, हाम्रै अन्तर्गत त्यो पनि स्वायत्त संस्था हो, स्वायत्तता काममा हो। अनि तर त्यसको स्वायत्तताको नाममा सरकारको लिङ्केजै छुटाउनुपर्छ, सरकारको लिङ्कअपै हुन हुन्न भन्ने कुरा त कसरी मिल्छ र? अब पैसा सरकारले दिनुपर्छ, अनुदान सरकारले दिनुपर्छ, त्यही पैसाबाट त्यो संस्था चल्नुपर्छ, अनि सरकारसँग पुरै लिङ्क सम्बन्धै विच्छेद गराएर त्यसलाई स्वतन्त्र स्वायत्त बनाउन सकिन्छ भन्ने मात्रै कुरा पनि त्यो सैद्धान्तिक रूपमा त्यति अलिक त्रुटिपूर्ण छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसलाई जुन एउटा राष्ट्रिय सभाले पारित गरेको जुन प्रतिवेदन छ त्यसकै वरिपरि बसेर छलफल गरौँ, एकपटक कमसेकम यो प्र्याक्टिस गरेर हेरौँ हाम्रो प्र्याक्टिसमा कस्तो भएर जान्छ। हामी पहिलोपटक जाँदैछौँ, डिजिटल मिडियाका कुरा पनि छन्, यो सरकारी माध्यम सञ्चार माध्यमलाई मात्रै जोड्ने भएको हुनाले अहिले सरकारले औपचारिक रूपमा डिजिटल सञ्चार माध्यम चलाएको छैन, त्यसकारण त्यो भन्न सकेनौँ। तर रेडियोको, टेलिभिजनको जसले यिनीहरूले चलाउँछन्, हाम्रो डिजिटल माध्यमकाहरू पनि चलाउँछन्, उनीहरू त यहाँ अटोमेटिक आउँछन्, यो त ल्याउनै पर्ने हुन्छ न्यू मिडियालाई, यसमा पनि आउँछन्। तर हामीले छुट्टै फेरि सरकारले चलाएको नभएको हुनाले त्यसलाई हामीले कतै भन्न सकेनौँ। र अघि यहाँ अरूले पनि भन्नुभयो, सचिवले पनि भन्नुभयो, हाम्रो यो सबै एउटा छाता ऐनको रूपमा त हाम्रो आम सञ्चार ऐन आउँदैछ। आम सञ्चार ऐनले चाहिँ अरू निजी क्षेत्रलाई पनि कसरी नियमन गर्न सकिन्छ, अरूलाई पनि कसरी गर्ने, पत्रकारको क्षमता अभिवृद्धि कसरी गर्ने, स्वायत्त स्वतन्त्रता कसरी गर्ने पनि त्यहाँ पनि कुरा आउँछ। हामी त्यहाँ पनि छलफल गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। त्यसकारण मान्यज्यूहरूलाई मेरो एकदमै आग्रह छ, एकदम हम्बल रिक्वेस्ट पनि छ।